और जनाब, क्या चल रहा है?
नमस्कार, म भाग्य न्यौपाने।
सोचिए मत।
Yo, what's up guys, it's me Xerox, the phenomenal Xerox. अहिले यो पृथ्वीमा तिनवटा कुरा चलिरहेछ। विश्वमा कोरोना, इन्डियामा विनोद अनि नेपालमा भाग्य न्यौपाने। भाग्य न्यौपाने नेपालका चर्चित युट्युबर हुन्, साथै उनी एक समाजसेवी पनि हुन् र धेरै नेपाली गरिब दुखीको लागि उनी भगवान पनि हुन्, किनकि उनले नेपालका गरिब दुखीलाई धेरै सहयोग गरेका छन्। तर एउटा इन्टरभ्यूले गर्दा भाग्य न्यौपानेले अहिले धेरै गाली गलौज खाइरहनु परेको छ। त्यो इन्टरभ्यू के हो तपाईँ हामी सबैलाई थाहा छँदैछ। धेरैले भाग्य न्यौपानेलाई सही भनेका छन् भने कतिले गलत पनि भनेका छन्। र आज यो भिडियोमा म आफ्नो व्यक्तिगत सोच लिएर आएको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
I've been fucking hoes and popping pillies, man, I feel just like a rock star.
केही दिन अगाडि भाग्य दाईले एउटा कार्टुनमा भेटेको नानीको भिडियो हाल्नु भएको थियो अनि पुष्प अधिकारीलाई रु 10,000 सहयोग गर्नुभएको थियो र त्यो भिडियो ट्रेडिङ फर्स्टमा बस्न सफल भएको थियो। केही दिनपछि वास्तवमा यो सब पुष्प अधिकारीको नाटक भएको खुलासा भयो अनि भाग्य दाई फेरि आफ्नो क्यामेरा बोकेर रु 10,000 फिर्ता लिन यसरी जानुभयो कि उहाँको युट्युब च्यानल नै कसैले ह्याक गरिदिएको होस्।
ल आउनुहोस् त, मबाट नमस्कार भन्नु अहिले है।
नमस्ते, नमस्ते।
यता हुन्छ है दिदी।
टेन्सन भयो नि।
अब तपाईँसँग म चाहिँ 10,000 लिन आएको।
हजुर। 10,000? हुन्छ, ठिक छ।
त्यो पनि छ र म केही क्वेसन।
अनि भाग्य दाईले आफूले दिएको 10,000 सिधै फिर्ता माग्नुभयो अनि फेरि 30 मिनट लामो भिडियो हालेर ट्रेडिङमा बस्न सफल हुनुभयो। त्यो देखेपछि हामी नेपाली जनतालाई के नि चाहियो र अनि सुरु भयो भाग्यलाई अभागी बनाउने खेल। कतिले भिडियोमा गएर धेरै नराम्रा कमेन्ट गरे, कसैले भाग्य दाईको ट्रोल बनाए त कसैले सुन्नै नसक्ने गरी भाग्य दाईलाई गाली गरे अनि मास्क भएन र सोसियल डिस्टेन्स भएन भनेर नाना थरी कुरा गरे।
तपाईँ त ह्याप्पी हुनुहुन्छ होला। बोलाइयो कि बोलाइन उद्धारको बेला भनेको बेलुका भइसकेको थियो, वरिपरि केटाहरू थिए। दिदी अब मैले त के भन्ने है, के हो त तपाईँ त्यो बच्चाको बारेमा, अहिले बच्चा कहाँ छ त?
हजुर। ले चाहिँ हुनसक्छ। बच्चा।
राति राति किन जाने भन्नुभयो, त्यो पनि ठिक हो है, किनभने झुक्।
हजुर। हो।
हो, भाग्य दाईले बोलेको कुरा मिलेन होला, रिस उठेको बेला मास्क लगाउन बिर्सिनु भयो होला। पुष्प अधिकारी सही हुनुहुन्थ्यो होला, तर उहाँको तरिका गलत भयो होला। म भाग्य न्यौपानेको एकदम ठुलो फ्यान हो। दाइले कुरा बुझेर मिठो स्वरमा इन्टरभ्यू लिनुभएको भए ठिक हुन्थ्यो। यो कुरा चाहिँ मलाई पनि चित्त बुझेन। दाइले गरेका धेरै राम्रा कुरा सम्झेर हामीले दाइले गरेको एउटा गल्तीलाई माफ गरिदिनुपर्छ। दाइले आफूले गरेको गल्तीलाई माफ मागिसक्नु भएको छ, त्यही भएर हामीले पनि दाइलाई माफ गरेर अगाडि बढ्नुपर्छ र यो कुरा यहीँ सकाउनुपर्छ। र गाइज आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Stay home, stay safe, bye.